कुरा मैले अघि नै टुङ्गाइहालेँ। फाइल हेर्दाखेरि के छ भन्नुहुन्छ भने हामीले सुरुदेखि नै भनेका छौँ अस्मिताजीको र रविजीहरूको बयान बाजिएको छ भनेर। अनुसन्धानको बयान चाहिँ अहिले पनि हामीले जे भनेका थियौँ स्थिति त्यही नै हो। रविजीले मेरो कारणबाट शालिग्रामले सुसाइड गरेको होइन होला भन्ने ढङ्गले आफ्नो बयान दिनुभएको छ। तर शालिक चाहिँ एकदम काममा एकदम तीक्ष्ण थियो, ज्यादै मेहनत गर्ने, अहोरात्र खट्ने, स्वतःस्फूर्त काम गर भन्न पनि भन्न नपर्ने त्यस्तो स्वभावको मान्छे थियो। तर उसले पछिल्लो चरणमा आएर करिब डेढ वर्ष जति हामीसँग काम गरिसकेपछि म अब काम गर्दिनँ भनेर उसले भनेको र अर्को टेलिभिजनमा अर्को काममा जाने कुरा रविलाई भनेको भन्ने कुरा रविजीले बयानमा उल्लेख गर्नुभएको छ। रविजीको बयान अनुसार नै कस्तो छ भने शालिगले सकेसम्म आफ्नो कार्यक्रम नछोडिदिए हुन्थ्यो भनेर हामीलाई लागिराखेको थियो, तर पनि उसले छोडेर गयो। पछि दाइ मैले यस्तो ठाउँमा काम गरेँ, किन ढाँटिस् त नि, तैँले मार्केटिङ गर्छु भनेको थिइस् होइन, अहिले फेरि अर्को टिभी टेलिभिजनमा काम गरेर रहेछस् भनेर मैले भनेँ। त्यही कुरामा उसलाई चित्त दुखेको हुनसक्छ, अथवा युवराजसँग एडिटिङ अथवा सन्दर्भलाई लिएर उसँग कम्प्युटरमा छुट्टै व्यवस्था नभएको कारणले युवराजसँग रिसाएको अथवा दुःख लागेको पनि हुनसक्छ भनेर अस्मिताको प्रेमको कारणले पनि हुनसक्छ, तर मेरो कारणले होइन भन्ने ढङ्गले रविजीले आफ्नो बयान गर्नुभएको छ। अस्मिताको अनुसन्धानको बयानमा चाहिँ हामी प्रेमिका प्रेमी हौँ। उसले करिब यो सुसाइड गर्नुभन्दा 8-10 दिन अगाडि सम्झना कार्कीसँग, सम्झना पुडासैनीसँग बिहा गरेको कुरा मैले थाहा जानकारी पाएपछि तिमीले मलाई धोका दियौ, झुटा कुरा गर्यौ, म अब तिमीसँग सँगै बस्न सक्दिनँ अथवा सम्बन्ध सँगै निरन्तर राख्न सक्दिनँ, अब तिमीले मलाई छोड्नुपर्छ भनेर भनिसकेपछि पनि उसले मलाई लगातार पिछा गरिराखेको थियो र त्यो लगातारको पिछा नगरोस् भन्ने हिसाबले मैले उसलाई मेरो पिछा हटाउनका निमित्त चाहिँ मैले रविजीहरूसँग कुराकानी गरेर तिम्रो र मेरो बिचको सम्बन्ध म सार्वजनिक गरिदिन्छु भनेर उसलाई मैले भनेकै थिएँ। र त्यो भनेर मैले त्यो रविजीको प्रोग्रामका केही पत्रकार साथीहरूसँग सम्पर्क र मेरो मेसेजहरू समेत मैले उसलाई दिएको थिएँ। सायद र त्यो कुरा शालिग्रामले मलाई अब रविको टेलिभिजन, रविको कार्यक्रमबाट मेरो कुराको चाहिँ सार्वजनिक गर्ने भयो, मेरो प्रतिष्ठा बेइज्जती हुने भयो भन्ने हिसाबले पनि सोचेको होला। र रविजीहरूकै खटपट र उसको रविजीहरूको व्यवहारले, युवराजहरूको व्यवहारले उसलाई हेरासमेन्ट भएको फिलिङका कारणले उसले आत्महत्या गरेको हुनसक्छ भनेर अस्मिताले चाहिँ आफ्नो बयानमा उल्लेख गरेकी छन्। त्यस कारणले उनीहरूको बिचमा बयान बाजिएको छ। र अहिले बहसको हिसाबले हेर्दाखेरि, कानुन व्यवसायको हिसाबले हेर्दाखेरि जाहेरोला एक त मान्छेको मृत्यु भएको छ होइन, अर्को कुरा हामी कानुन व्यवसायीहरूले सकेसम्म पीडित पक्षकोबाटै बहस गर्दा राम्रो हुन्छ भन्ने पनि लाग्छ। र मेरो व्यक्तिगत स्वभाव के छ भने म जहिले पनि पीडित पक्ष, पीडितहरू अथवा कमजोर पक्षकै सहयोग गर्ने बानी भएको कारणले पनि अहिले म चाहिँ जाहेरोलाको पक्षबाट आज हाम्रो बहस हुन्छ।
पीडित पक्षलाई।